दुई तिहाई बहुमत सहितको शक्तिशाली सरकार र समयमै बजेट आउँदा समेत पुँजीगत खर्चको अवस्था यो वर्ष पनि ज्यादै न्यून देखिएको छ। चालु आर्थिक वर्षको अर्धवार्षिकी समीक्षामा मन्त्रालय, विभाग र योजनाहरू कसैले पनि अपेक्षित रूपमा विकास बजेट खर्च गर्न सकेका छैनन्। मध्यमाको अन्तिमसम्म 15% पनि विकास खर्च हुन सकेको छैन, जसमा प्रधानमन्त्री केपी शर्मा ओली पनि असन्तुष्ट बनेका छन्। मन्त्रालय र आयोजनाहरूले अर्बौं रुपियाँ विकास बजेट माग्ने तर परिणाममा करोड मात्र खर्च हुने प्रवृत्ति बढेको भन्दै प्रधानमन्त्रीले राष्ट्रिय योजना आयोग मार्फत निगरानी गर्न निर्देशन पनि दिएका छन्।
हामी यति धेरै निर्माणको काम अघि बढाउँदैछौँ। अब नदीजन्य निर्माण सामग्रीले मात्रै हाम्रो गिटी बालुवा रोडाको समस्या समाधान हुँदैन है। त्यसो हुनाले हामीले वातावरणलाई प्रतिकूल असर नपर्ने गरी हामीले यस्ता निर्माण सामग्रीको उत्खननको बारेमा अलिकति अलिकति फरक ढङ्गले पनि सोच्नुपर्छ। हामीले केही न केही पहाड नफोडिकन हामीले खोजेको चाहिँ निर्माण सामग्री पनि प्राप्त गर्न सक्दैनौँ।
चालु आर्थिक वर्षको लागि छुट्याइएको 4 खर्ब 8 अर्ब 59 लाख रुपियाँ पुँजीगत बजेटमा आधा वर्षसम्म पनि निराशाजनक खर्च प्रवृत्तिले सरकारले राखेका लक्ष्य यस वर्ष पनि पूरा नहुने आशंका बढेको छ।
केही पनि नहेर्ने, खालि चाहिँ त्यो बजेटको किताबमा चाहिँ त्यसलाई हाल्न पायो भनेदेखि चाहिँ सफलता मान्ने त्यस्तो खालको परिस्थितिबाट हामी गुज्रिएर आयौँ। जसले गर्दाखेरि हजारौँ परियोजनाहरू अहिले चाहिँ अलपत्र परेको स्थिति छ। अब त्यो बाटो जानु हुँदैन। हामीसँग साधन र स्रोत सीमित छ। सीमित साधन र स्रोतलाई एकदम चाहिँ राम्रोसँग विनियोजन गर्नुपर्छ।
पुँजीगत खर्च नहुने समस्या नेपालमा पुरानै हो। केही वर्ष यता यसको दर ह्वात्तै बढेको छ अनि आर्थिक वर्षको अन्तिममा रातारात काम गरेर बजेट झ्वाम पार्ने पद्धति नौलो होइन। स्थानीय र उपभोक्ताको असहयोग, अख्तियारको त्रास, कमजोर सुशासन जस्ता कारण पनि बजेट कार्यान्वयनमा प्रगति आउन नसकेको अर्थविदहरूको ठम्याइ छ, जसको कारण बजेटरी प्रक्रियामै समस्या पर्न सक्ने अर्थविदहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।